त्यो दिनको चाहिँ यो एउटा लस भयो। त्यसपछि अर्को दिन हेर्ने भने मेरो यहाँनिर एउटा $55 को लस भएको छ, स्वाइप $2 लागेको छ, किनकि मैले होल्ड गरेँ विकेन्डभरि होइन। त्यो कुन ट्रेडमा देखाउँछु अहिले, यो ट्रेड चाहिँ कुन हो भने मैले यहाँनिर बाई गरेको थिएँ। हेर्नु, यहाँ मैले लस फेस गरेपछि फेरि अर्को पनि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भएर मलाई यहाँ इन्ट्री दिएको थियो, मैले यहाँनिर इन्टर गरेको थिएँ। त्यसपछि मैले फेरि यहाँनिर पनि कति एराउन्ड 1:2 होला मैले ट्राई गरेको थिएँ। तर के भयो भने विकेन्ड सकेपछि मन्डे यसरी स्विफ्टली मुनि मार्केट गयो र मेरो यहाँनिर यो लस भएको र स्वाइप पनि $2 लाग्यो। त्यसपछि युरो युएसडी मैले सेल लिएको छु कहिले, जनवरी 19, युरो युएसडीमा जनवरी 19, जनवरी 19मा यहाँनिर। अब यो तपाईँले 4 आवरमा पनि हेर्न सक्नुहुन्छ अनि यसरी तपाईँलाई अप्ठ्यारो भयो होला, म 4 आवरमा देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ मार्केटले यो फेयर भ्यालु ग्याप रियाक्ट, मतलब यो फेयर भ्यालु ग्याप रेस्पेक्ट गरिरहेको थियो होइन। र मार्केटमा के भयो भने म त्यो बेला बेरिस पनि थिएँ, तपाईँहरूले रिक्यापवाला भिडियो हेर्न सक्नुहुन्छ, एनालिसिसवाला, म बेरिस थिएँ। र यो क्यान्डल जुन थियो माथि त गयो यो हाईको माथि, तर माथि क्लोज गरेन क्या। माथि क्लोज नगरेपछि अझै पनि सायद बेरिस नै छ कि भनेर मैले एउटा यहाँ सेल लिएको थिएँ, त्यही ट्रेड हो है, त्यही लसवाला ट्रेड हो यो। यहाँ हेर्न सक्नुहुन्छ है, यो माथि मतलब तपाईँको यो फ्राइडेको हाई लियो नि त होइन। त्यसपछि के भयो भने यहाँनिर राम्रो सेटअपहरू भएको छ, यहाँ यो स्विप गर्दै त्यो हाई, त्यो स्विप गरेपछि अनि मैले मार्केट स्ट्रक्चर सिफ्टको वेट गरेँ, मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो। त्यसपछि अनि यो फेयर भ्यालु ग्याप मैले ट्रेड लिएको थिएँ, सेल लिएको थिएँ क्या यो मैले, तर यस अनि लस भयो, यो त्यही लस हो है।